अर्थतन्त्र सुधारका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी। राजनीतिक स्थिरताका लागि वर्तमान सरकार बनेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। परम्परागत कार्यशैली परिवर्तन नगरी विकास निर्माणले तीव्रता पाउन नसक्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई।
मन्त्रालय मन्त्रीको टेबलबाट जे काम हुन्छ सबै पारदर्शी हुनुपर्छ, कानुन सम्मत हुनु पर्यो र व्यवहारिक पनि हुनु पर्यो।
र श्रम रोजगार वृद्धि, सिप विकास एवं सामाजिक सुरक्षा र श्रम सुरक्षा लगायतका विषयमा सरकारले थालेका प्रयास र भावी कार्ययोजनामा केन्द्रित रहेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँगको अन्तर्वार्ता आज प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्र सुधारका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
नेपाल उद्योग तथा व्यवसाय महासंघले मुलुकको अर्थतन्त्र सुधारका सम्बन्धमा निजी क्षेत्रका साझा सवाल समेटेर तयार पारेको 40 पृष्ठको अवधारणा पत्र आज प्रधानमन्त्री निवास बालुवाटारमा बुझ्नुहुँदै प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीले उत्पादन र उत्पादकत्व वृद्धिमा आफ्नो ठाउँबाट काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले संगठनका अगुवाको व्यवसाय र उत्पादन तथा व्यवहार आदर्शयुक्त हुनुपर्ने पनि सुझाव दिनुभयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई भेटेर एमालेको जनसंगठन रहेको महासंघका संयोजक भगीरथ सापकोटा सहितको प्रतिनिधि मण्डलले सुदृढ अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधारको लक्ष्य लिएको सुझाव पत्र बुझाएको हो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले परम्परागत कार्यशैली परिवर्तन नगरिकन विकास निर्माणले तीव्रता पाउन नसक्ने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
मन्त्रालयको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज बसेको बैठकमा मन्त्री गुरुङले मन्त्रालय मातहतका निकायलाई पारदर्शी, व्यवहारिक र कानूनसम्मत सम्पादन गर्न निर्देशन दिनुभयो।
एउटा सोभराइन मन्त्रालयको चाहिँ माग चाहिँ समस्यामाथि अर्को सोभराइन मन्त्रालयले चाहिँ तपाईँको हस्तक्षेप गर्न मिल्छ मिल्दैन हो। यो समस्या भइन्जेलसम्म हाम्रो चाहिँ मन्त्रालयको पर्फर्मेन्स चाहिँ राम्रो आउँदैन। विधेयकहरू चाहिँ अर्थ मन्त्रालय पुग्ने पनि अनिवार्य किन गरेको होला? हाम्रो यो परम्परा चाहिँ केही न केही मिलेको छैन। कार्य सम्पादन त्यो कार्यान्वयनमा चाहिँ समस्याले पारेकै छ। यसमा सुधार नगरेसम्म मुलुकमा चाहिँ गुड गभर्नेन्सको कल्पनामा चाहिँ एउटा ठेस पुर्याउने काम चाहिँ त्यसले गर्छ। जुन जुन विभागहरूमा महासङ्घको काम हुन्छ, मन्त्रालय मन्त्रीको टेबलबाट जे काम हुन्छ सबै पारदर्शी हुनुपर्छ, कानुन सम्मत हुनु पर्यो र व्यवहारिक पनि हुनु पर्यो।
सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा गर्न विभिन्न मन्त्रालयबीच समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुहुँदै मन्त्री गुरुङले कम्तीमा एक वर्षसम्म कर्मचारीको सरुवा गरिन नहुने बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले सरकारले 100 दिनमा गर्ने लक्ष्य लिएका सम्पूर्ण काम सम्पन्न गरिएको जानकारी गराउनुभयो। बैठकमा मन्त्रालयका योजना प्रमुख रामकृष्ण अर्यालले मन्त्रालय र अन्तर्गतका निकायले 3 महिनामा सम्पन्न गरेका कार्य प्रगति प्रस्तुत गर्नुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्रालय मातहतका निकायमध्ये रेडियो नेपाल कार्य सम्पादनमा उत्कृष्ट घोषणा भएको छ। मन्त्रालयले कार्य सम्पादनको आधारमा अङ्क प्रदान गरी रेडियो नेपालसँगै मुद्रण विभाग, विज्ञापन बोर्ड र राष्ट्रिय समाचार समिति पनि कार्य सम्पादनमा उत्कृष्ट हुन पुगेको घोषणा गरेको हो।
उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
नेपाली कंग्रेस चितवनले आज आयोजना गरेको दीपावली विशेष कार्यक्रममा राजनीतिक स्थिरता र स्थायित्व दिएर जनताको पीर मर्कालाई चाँडो सम्बोधन गर्नेतर्फ सरकार लागि परेको बताउनु भएको हो। कंग्रेस र एमाले मिलेर बनेको सरकारले कसैप्रति दुई भाव नराखेको र विधिको शासन कायम गर्नेमा सरकारको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। उहाँले आफूलाई वैकल्पिक शक्तिहरू भन्नेहरूले कानूनको पालना गर्न नहुने भन्दै प्रश्न समेत गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै उहाँले वैकल्पिक पार्टीमा इमान्दारिता नदेखिएको बताउनुभयो। नेपाली कंग्रेस चितवनका सभापति राजेश्वर खनालले क्रान्तिकारी परिवर्तनदेखि राज्यलाई नयाँ ढंगबाट अगाडि बढाउन कंग्रेस सक्षम रहेको बताउनुभयो। यसका लागि सबै संगठित भएर अगाडि बढ्नुपर्ने उहाँले सुझाव समेत दिनुभयो।
गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको बताउनु भएको छ। थप सामग्री पुनः सहकर्मी सीताराम गुरागाईबाट।
सिंहदरबार स्थित प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज गृहमन्त्री लेखकले सरकार भ्रष्टाचार नियन्त्रण तथा निवारणमा दृढ रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउनु पर्ने कुरामा प्रष्ट रहेको जनाउनुहुँदै उहाँले भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयक प्रस्तुत गरिएको बताउनुभयो।
विधेयक चाँडोभन्दा चाँडो समितिबाट टुङ्गो लगाएर आगामी अधिवेशनमा पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने सरकारका तर्फबाट उहाँले आग्रह समेत गर्नुभयो। विधेयकलाई आउँदो अधिवेशनबाट पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउन आवश्यक रहेको गृहमन्त्री लेखकको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तथा भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयकहरू प्रस्तुत गरिएको पनि गृहमन्त्री लेखकले जानकारी गराउनुभयो।
श्रम रोजगार वृद्धि, सिप विकास एवं सामाजिक सुरक्षा र श्रम सुरक्षा लगायतका विषयमा सरकारले थालेका प्रयास र भावी कार्ययोजनामा केन्द्रित रहेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी प्रस्तुत गर्दछौं।
मन्त्रीज्यू, यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, नेपालमा खास गरी न्यूनतम आधारभूत आवश्यकता परिपूर्तिका लागि पनि युवाहरू विदेश हिँड्नुपर्ने एउटा बाध्यता देखिएको छ। स्वदेशमा रोजगार वृद्धि र सिप विकास तालिमका लागि अहिले वर्तमान सरकार र यहाँले सम्हालिरहेको मन्त्रालयले चाहिँ के के प्रयत्न गरिरहेको छ?
सबभन्दा पहिले के भने अब अहिलेको स्थितिमा चाहिँ मुलुकको जहाँसम्म चाहिँ रोजगारको अवस्था छ, हाम्रो मुलुकमा करिब करिब वर्षेनी श्रम बजारमा 5 लाख जति श्रमिकहरू चाहिँ हरेक वर्ष अहिले श्रम बजारमा आउने गरेको छ र हामीले अहिलेसम्म अवस्थामा चाहिँ करिब करिब 1 लाख जतिलाई हामी रोजगार व्यवस्थापन गर्न सक्छौँ र 4 लाख जति अहिले बाहिरिने परिस्थिति अवस्थामा चाहिँ रहेको छ। त्यस हुनाले चाहिँ हामीले के छ भन्नुहुन्छ भने वर्तमान सरकारले दुईटाबाट अहिले इनिसिएटिभ लिएको छ र श्रम सामाजिक रोजगार मन्त्रालय स्वच्छ मन्त्रालयले चाहिँ सबभन्दा पहिलो कुरो भने आन्तरिक रोजगारीलाई जबसम्म हामी आन्तरिक रोजगारका सम्भावनाहरू अवसरलाई बढाउन सक्दैनौँ तबसम्म हामी चाहिँ नि यो बाध्यात्मक अवस्थाको अन्त्य गर्न चाहिँ सक्छौँ।
हजुर।
त्यसो हुनाले आन्तरिक रोजगार वृद्धिको निम्ति या यसको अवसर सिर्जना गर्नको निम्ति स्पेसिफिक डेडिकेटेड हिसाब किताबबाट संस्थागत संरचना निर्माण गर्नुपर्छ भनेर नै अहिले चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको संरचना चाहिँ नि पुनर्संरचनाको अवस्थामा हामी अन्तिम अवस्थामा पुगेका छौँ र मन्त्रालयको पुनर्संरचना गरेर मन्त्रालयभित्र चाहिँ नि आन्तरिक रोजगार महाशाखा स्थापना गरेर आन्तरिक रोजगारीका सम्पूर्ण सम्भावनाहरूलाई चाहिँ नि कहाँ कहाँ त्यो सम्भावनाहरू छन् तिनलाई एकीकृत गरेर अनि सिप र त्यसका निम्ति चाहिँ नि अवसरहरू यो सबैलाई चाहिँ वान डोर सिस्टममा लिएर जानुको निम्ति हामी अहिले तयारी गर्दैछौँ। र त्यसको निम्ति के छ भने यस मन्त्रालय अन्तर्गत रहेको चाहिँ अहिले महाशाखालाई चाहिँ आन्तरिक रोजगार महाशाखा हामी बनाउँदैछौँ। जस्तो अहिले वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड भनेर कता कता मुलुकले वैदेशिक रोजगारलाई नै बढी ध्यान दिया हो कि भन्ने खालको भान परेको छ।
हजुर।
अब त्यसलाई हामीले आन्तरिक रोजगार महाशाखालाई स्थापना गरेर मुलुकभित्र रहेका आन्तरिक रोजगारका सम्भावनालाई हेर्दै आगामी दशकलाई चाहिँ नि आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ नि हामी अगाडि बढाउने एउटा अभियानको रूपमा सञ्चालन गर्ने भनेर यो अहिलेको चाहिँ नि 16 पञ्चवर्षीय योजनामा पनि यो उल्लेख भएको छ र सरकारको आगामी नीति कार्यक्रममा पनि हामीले यो कुरा राखेका छौँ र त्यसको आधारमा चाहिँ नि हामी गृह कार्य गर्दैछौँ र आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। यसै क्रममा महत्त्वपूर्ण विषय तपाईँले पनि उठाए जस्तो हिसाबले के छ भनेदेखि जबसम्म सिप र चाहिँ नि प्रविधिको चाहिँ नि ज्ञान हुँदैन तबसम्म चाहिँ रोजगारीका सम्भावनाहरू रहँदैनन् त्यहाँनिर। त्यो हुनाले चाहिँ के छ भने सिप र रोजगारीका लागि निम्ति पनि स्पेसिफिक हिसाब किताबबाट चाहिँ यो श्रम, विशेष गरिकन श्रम क्षेत्रमा अब अर्धदक्ष र दक्ष जनशक्ति तयार गर्नको निम्ति पनि अहिले भइरहेका चाहिँ जुन व्यवस्थाहरू छन् त्यहाँनिर, जस्तै अब सिप विकास तालिम केन्द्रहरू छन्, सिटिभिटी छ, यस्ता किसिमका जम्मै चाहिँ त्यहाँ चाहिँ विभिन्न मन्त्रालय अन्तर्गत पनि विभिन्न सिप विकास तालिम केन्द्रहरू पनि छन्। यो सबैलाई चाहिँ के भने एकीकृत गरेर विशेष गरिकन यो एकाडेमिक चाहिँ ट्रेनिङहरू हुन्छ, एकाडेमिक चाहिँ यो भोकेसनल ट्रेनिङहरू जति पनि छन् त्यो चाहिँ सिटिभिटीले गर्ने र स्किल ट्रेनिङहरू जो छन् त्यहाँ चाहिँ जस्तै 6 महिना या 9 महिनाभित्रका चाहिँ नि।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले परम्परागत कार्यशैली परिवर्तन नगरिकन विकास निर्माणले तीव्रता पाउन नसक्ने बताउनु भएको छ। मन्त्रालयको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज बसेको बैठकमा मन्त्री गुरुङले मन्त्रालय मातहतका निकायलाई पारदर्शी, व्यवहारिक र कानून सम्मत कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
एउटा सोभराइन मन्त्रालयको चाहिँ के अरे माग चाहिँ समस्यामाथि अर्को सोभराइन मन्त्रालयले चाहिँ तपाईँको हस्तक्षेप गर्न मिल्छ मिल्दैन हो। यो समस्या भइन्जेलसम्म हाम्रो चाहिँ मन्त्रालयको पर्फर्मेन्स चाहिँ राम्रो आउँदैन। विधेयकहरू चाहिँ अर्थ मन्त्रालय पुग्ने पनि अनिवार्य किन गरेको होला? हाम्रो यो परम्परा चाहिँ केही न केही मिलेको छैन।
कार्य सम्पादन त्यो कार्यान्वयनमा चाहिँ समस्या यसले पारेकै छ। यसमा सुधार नगरेसम्म मुलुकमा चाहिँ गुड गभर्नेन्सको कल्पनामा चाहिँ एउटा ठेस पुर्याउने काम चाहिँ त्यसले गर्छ। जुन जुन विभागहरूमा महासङ्घको काम हुन्छ, मन्त्रालय मन्त्रीको टेबलबाट चाहिँ काम हुन्छ, सबै पारदर्शी हुनुपर्छ, कानुन सम्मत हुनु पर्यो र व्यवहारिक पनि हुनु पर्यो।
सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा गर्न विभिन्न मन्त्रालयबीच समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुहुँदै मन्त्री गुरुङले कम्तीमा एक वर्षसम्म कर्मचारीको सरुवा गर्न नहुने बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले सरकारले 100 दिनमा गर्ने लक्ष्य लिएका सम्पूर्ण काम सम्पन्न गरिएको जानकारी गराउनुभयो। बैठकमा मन्त्रालयका योजना प्रमुख रामकृष्ण अर्यालले मन्त्रालय र अन्तर्गतका निकायले 3 महिनामा सम्पन्न गरेका कार्यप्रगति प्रस्तुत गर्नुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्रालय मातहतका निकायहरूमध्ये रेडियो नेपाल कार्य सम्पादनमा उत्कृष्ट घोषणा भएको छ। मन्त्रालयले कार्य सम्पादनका आधारमा अङ्क प्रदान गरी विभिन्न 19वटा निकायमध्ये रेडियो नेपालसँगै मुद्रण विभाग, विज्ञापन बोर्ड र राष्ट्रिय समाचार समिति पनि कार्य सम्पादनमा उत्कृष्ट भएको घोषणा गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विपन्न उत्थान समन्वय विभागमा 10 सदस्य मनोनित गर्नुभएको छ। उहाँले पार्टीका केन्द्रीय सदस्य डाक्टर गोपाल दहित प्रमुख रहनु भएको उक्त विभागमा विधानको व्यवस्था बमोजिम आज सदस्य मनोनयन गर्नुभएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। विभागमा रामनारायण कठरिया महतो, रामदत्त जोशी लेकुडा, हेमलाल पाण्डे, दीपक राज तिमिल्सिना, ठाकुर प्रसाद भूषाल, श्याम कुमार बुढा, उपेन्द्र राज सिगदेल, श्रवण राज मैनाली, सीतादेवी सापकोटा फुयाल र प्रहलाद कुमार कामतलाई मनोनित गरिएको हो। न्याय परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको छ। परिषदले आगामी मंगिर 19 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस गरेको हो। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्न पनि सिफारिस गरेको छ। त्यसैगरी 6वटा स्थानीय तहमा निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। यस वर्ष भाइटिकाको साइत कार्तिक 18 गते आइतबार बिहान 11:37 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको आजको बैठकले भाइटिकाको साइतबारे निर्णय गरेको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि सुरु हुँदैछ। मंगलबार धन त्रयोदशी धनतेरस पर्व मनाइन्छ। यमदीप दान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा पनि कार्तिक 15 गते बिहिबार मनाउनुपर्छ। कार्तिक 16 गते शुक्रबार औंसी परेको छ। त्यस दिन भने तिहारको कुनै पर्व नपरेको समितिले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 प्रारम्भ पनि परेको छ। यसैगरी कार्तिक 22 गते बिहिबार छठ पर्व परेको समितिले जनाएको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै बर्दियामा रहेका कसगर समुदायलाई यतिबेला तिहारमा प्रयोग गरिने माटोका सामग्री बनाउन भ्याइ नभ्याइ भएको छ। बर्दियाबाट संवाददाता सञ्जय आचार्यको रिपोर्ट।
बर्दियामा बसोबास गरेका कसगर समुदायलाई यति बेला तिहारमा प्रयोग गरिने माटोको दियो, गाग्रो, पाला लगायत सामग्री बनाउने भ्याइ नभ्याइ छ। दैनिकी 3 देखि 4 हजारसम्म माटोको दियो, पाला लगायत सामग्री बनाउने गरेको कसगरहरू बताउने गरेका छन्। विभिन्न चाडपर्व तथा सामाजिक संस्कारका बेला प्रयोग हुने ती सामग्रीहरू सुर्खेत, बुटवल, नारायणघाटसम्म बिक्री हुने स्थानीय साहिल कसगर बताउँछन्।
दिनभरिमा 3000 देखि 3500 सम्म। यहाँ बनेर फेरि पकाउनेमा कति बोल दाउरा लाग्छ, भुसी लाग्छ, फेरि पैरा लाग्छ, लिद लाग्छ, त्यो सबै लागेर फेरि बल्ल पक्छ यो दिया।
बुवा बाजेको पालादेखि नै गुलरियाका कसगरहरू माटोका सामग्री तयार गरी पुर्खौली पेसा जोगाएका छन्। तर आजभोलि रेडिमेड झिलिमिली बत्ती, बल्ब, भाँडोकुँडोको प्रयोग बढ्दै गएपछि कसगर जातिको पुर्खौली पेसामा कमी आएको दुखोसो पोखेका छन्। कसगर समुदायले स्थानीय सरकारसँग सहयोग समेत मागेका छन्।
हाम्रो सन्तानहरू अझै पनि हामीहरू गर्न चाहन्छौँ र हामीलाई सरकारले हेर्दैन। सरकारले अलिकति हेरिदियो भने छोड्ने चाहिँ हामीलाई रहर छैन।
गुलरिया नगरपालिका वडा नम्बर 8 मा बस्दै आएका कसगरहरू वर्षौंदेखिको पुर्खौली पेसालाई युवाहरूले समेत अँगाल्दै आएका छन्। तर पछिल्लो समय रेडिमेड बत्ती तथा प्लास्टिक स्टिलका भाँडाकुँडाको बढ्दो आकर्षणले व्यवसायमा निकै कमी आएको स्थानीय किस्मतुल निसा बताउँछिन्।
व्यापार नहीं होता ये सब। पहले बिकात रहा, प्लास्टिक का चल गया तो अभी सब व्यापार ही नहीं होते। का प्लास्टिक का सामान चला है। हमारे तो कई व्यापार अब कम होएगा और समस्या हो गई, झिलिर मिलिर सब बिकाए लागत।
स्थानीय सबैको पेसा, संस्कृति र संस्कारलाई व्यावसायिक बनाई उनीहरूको संरक्षण एवं सम्वर्धन प्रवर्धन गरी समाजलाई परिवर्तनको बाटोतर्फ लग्नुपर्ने आजको आवश्यकता देखिन्छ। सञ्जय आचार्य, रेडियो नेपाल, बर्दिया।
रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले नेपाली गीत संगीतको श्रीवृद्धिमा रेडियो नेपाल सधैँ अग्रपन्थीमा उभिने बताउनु भएको छ। रेडियो नेपालले तिहार, नेपाल सम्बत र छठ पर्वका अवसरमा आज सिंहदरबारमा आयोजना गरेको पर्व विशेष धुनहरूको प्रस्तुतिमा कार्यकारी निर्देशक लामाले आगामी दिनमा नेपाली समुदायमा प्रचलित सबै पर्वका धुन निर्माण गरी सबै समुदायको अपनत्व र अर्थपूर्ण सहभागिता सुनिश्चित गरिने बताउनुभयो। कार्यक्रममा नायब कार्यकारी निर्देशक चन्द्रभूषण लाल दासले आगामी दिनमा पनि विभिन्न पर्वका अवसरमा रेडियो नेपालले सांगीतिक प्रस्तुति राख्ने बताउनुभयो। पर्व विशेष धुनहरूको प्रस्तुतिमा मंगल धुन, देउसी, नेपाल सम्बत, छठ र भैलो धुन राखिएको थियो। पर्व विशेष धुनहरूको प्रस्तुतिमा संगीत शाखा प्रमुख मनराजा नकर्मी, बद्री विशाल तण्डुकार, डाक्टर निरञ्जन भण्डारी, नुच्छे महर्जन, सुनिल बर्देवा, नवराज गुरुङ, दीपक सुनाम, हरिशंकर चौधरी, खड्ग गर्बुजा, खड्ग गन्धर्व र रुबिन गन्धर्वको सहभागिता रहेको थियो। यस्तै कोरसमा निर्मला घिसिङ, सुखकला राई, हरिशंकर चौधरी, प्रज्वल खड्का, सितु मानन्धरको प्रस्तुति थियो। आज प्रस्तुत गरिएका धुनहरू रेडियो नेपालको युट्युब च्यानलमा गएर हेर्न र सुन्न सकिनेछ। कैलालीको टिकापुर विमानस्थलमा आज परीक्षण उडान गरिएको छ। टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित बस पार्क नजिकै रहेको टिकापुर विमानस्थलमा 38 वर्षपछि विमान परीक्षण उडान गरिएको हो। आज टिकापुर विमानस्थलमा नेपाल वायु सेवा निगम र तारा एयरको विमान परीक्षण उडान गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले तिहार लगत्तै नियमित विमान सञ्चालन गरिने बताउनुभयो। स्वर्गीय गृहमन्त्री खड्गबहादुर सिंहले विक्रमसम्म 2041 सालमा विमानस्थल सञ्चालनमा ल्याउनु भएको थियो। 3 वर्षसम्म नियमित सञ्चालनमा आएको विमानस्थल विक्रमसम्म 2052 पछिको द्वन्द्वकाल सुरु भएसँगै नियमित विमान सेवा रोकिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सैन्य कारवाहीका कारण गाजापट्टिको उत्तरी भागमा चलिरहेको विनाश तथा नरसंहारले आफू स्तब्ध भएको र त्यहाँको अवस्था असहनीय रहेको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला केही हप्तामा गाजामा सयौं मानिस मारिएका छन् भने 60,000 भन्दा बढी विस्थापित भएका छन्। गाजामा इजरायलको सैन्य कारवाहीले विनाश र अभावले जबल्या, बेत लाहिया र बेत हानुन वरपरका प्यालेस्टिनीको जीवनको अवस्था अस्थिर बनाइरहेको र द्वन्द्व अन्तर्राष्ट्रिय कानून विरुद्ध जारी रहेको गुटेरसले बताउनुभयो। गुटेरसले तत्काल युद्धविराम, सबै बन्धकको बिना शर्त रिहाई र अन्तर्राष्ट्रिय कानून अन्तर्गतको जवाफदेहिताका लागि समेत आह्वान गर्नुभएको छ। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले इजरायल र हमास बीच एक वर्षभन्दा लामो युद्धपछि पूर्ण युद्धविराम हासिल गर्ने उद्देश्यले गाजामा 2 दिने युद्धविराम र बन्धक आदान प्रदानको प्रस्ताव गर्नुभएको छ।
आइतबार गरिएको प्रस्तावमा गाजामा बन्धक बनाइएका 4 जना इजरायली कैदी र इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदीबीच आदान प्रदान गर्ने र त्यसपछि 10 दिनभित्र युद्ध विरामका लागि थप वार्ता गरिने सिसीले कायरोमा आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले यो योजना औपचारिक रूपमा इजरायल वा हमास समक्ष प्रस्तुत गरिएको हो होइन भन्ने बारे भने केही बताउनु भएको छैन। जापानका प्रधानमन्त्री सिगेरू इशिबाले मध्यावधि निर्वाचनमा आफ्नो गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने प्रतिबद्धता जनाउनु भएको छ। इशिबाले अक्टोबर 1 मा पदभार ग्रहण गरेको केही दिनपछि अक्टोबर 27 का लागि निर्वाचनको घोषणा गर्नुभएको थियो। सन् 1955 देखि जापानमा शासन गरिरहेको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले हिजो भएको चुनावमा निकै कमजोर नतिजा देखाएको छ। एलडीपी नेतृत्वको गठबन्धनले बहुमत गुमाउने अनुमान गरिएसँगै इशिबाले राजनीतिक शून्यता हुन नदिने बताउँदै सत्तामा रहिरहने प्रतिबद्धता जनाउनु भएको हो। राष्ट्रिय प्रसारक एनएचके र अन्य संचार माध्यमले सार्वजनिक गरेको एक्जिट पोल र नतिजाले एलडीपी र यसको कनिष्ठ गठबन्धन साझेदार कोमितोका लागि 15 वर्ष यताकै सबैभन्दा खराब नतिजा देखाएपछि जापानी ऐनको मूल्य 3 महिना यताकै न्यून बिन्दुमा झरेको छ। चुनाव अघि जापानी संचार माध्यमले यदि निर्वाचनमा एलडीपीले हार बेहोर्नु परेमा इशिबाले पद छोड्ने र विश्वयुद्धपछिको समयमा जापानको सबैभन्दा छोटो सेवा गर्ने प्रधानमन्त्री बन्न सक्ने अनुमान गरेका थिए। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले निजी क्षेत्रको ऊर्जा विकासका लागि सहजीकरण गरिदिन ऊर्जा मन्त्री दीपक खड्का समक्ष माग गरेको छ। इपानका अध्यक्ष गणेश कार्की नेतृत्वको टोलीले सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री खड्कासँग भेट गरी सरकारले राखेको ऊर्जा विकासको लक्ष्यलाई पूरा गर्न निजी क्षेत्रको ऊर्जा विकासमा सहजीकरण गर्न माग गरेको हो। भेटमा अध्यक्ष कार्कीले आर्थिक मन्दी, बैंक तथा वित्तीय संस्थाले जलविद्युत आयोजनालाई दिनुपर्ने ऋण प्रवाह ठिक ढंगले हुन नसक्नु, भारतबाट विस्फोटक पदार्थ आयातमा अनौपचारिक रोक लगाउनु, वन तथा वातावरण मन्त्रालयले रुख कटानको स्वीकृति नै नदिनु, सरकारी जग्गा प्राप्तिमा हदबन्दी लगायतका झमेलाले आयोजना समयमै बनाउन नसकिएको उल्लेख गर्दै विद्युत उत्पादनको अन्तिम मितिको म्याद बढाउन आग्रह गर्नुभयो। भेटमा ऊर्जा मन्त्री खड्काले सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकोले त्यसलाई पूरा गर्न निजी क्षेत्रको साथ र सहयोग महत्वपूर्ण रहेको बताउनुभयो। यस वर्षको तिहारलाई लक्षित गरेर 2 लाखवटा मखमली फूलको माला नेपाल बाहिर निर्यात हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन फ्यानका अनुसार यस वर्ष गत वर्षको भन्दा 50,000 बढी माला निर्यात हुन लागेको हो। गत वर्ष 1,50,000 माला निर्यात भएको थियो। एसोसिएसनका अध्यक्ष दिलीप बादेले यसरी निर्यात हुने माला विशेष गरी अमेरिका, जापान, अस्ट्रेलिया, कोरिया, युरोपका केही देश र केही खाडी मुलुकमा समेत निर्यातका लागि माग आएको बताउनुभयो। यस वर्षको तिहारका लागि 40 लाख सयपत्री फूलको माला चाहिने अनुमान गरिएकोमा 25 लाख मालाका लागि मात्र नेपालमा फूल उत्पादन हुने गरेको, बाँकी फूलका माला भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको एसोसिएसनले जनाएको छ। नेपाली शेयर बजारमा सोमबार कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आइतबार दोहोरो अङ्कले घटेको बजारमा सोमबार भने दोहोरो अङ्कले परिसूचक बढेको हो। सोमबार नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645.36 अङ्कमा पुगेको छ। यस दिन कारोबार भएका 13वटै उपसमूहको शेयर मूल्यमा वृद्धि भएको छ। सोमबार 1,04,19,000 किता शेयरहरू 5 अर्ब 34 करोड 48 लाख रुपियाँमा किनबेच भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक क्षेत्रको विकास र आधुनिकीकरणका लागि आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्स प्रविधि अपरिहार्य भइसकेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित international artificial intelligence and robotics कन्फरेन्समा उद्योग मन्त्री भण्डारीले एआई सम्बन्धी नीति तथा कानून निर्माण गरी त्यसको विकास मार्फत औद्योगिक विकास र समृद्धिमा फड्को मार्ने गरी सरकारले काम अघि बढाएको बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश तहलाई वित्तीय क्षेत्रमा बलियो बनाउन राजस्व र रोयल्टीको बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्न आवश्यक भएको बताउनु भएको छ। संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राखेर राजस्व रोयल्टी बाँडफाँड गर्नुपर्ने मुख्यमन्त्री आचार्यको भनाइ छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको आयोजनामा लुम्बिनी प्रदेशमा भएको रोयल्टी बाँडफाँडको वर्तमान प्रणालीको संरचना, आधार र ढाँचाको पुनरावलोकन सम्बन्धी अध्ययन विषय अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री आचार्यले हालको रोयल्टी बाँडफाँडको प्रणालीलाई पुनरावलोकन गर्नु आवश्यक भएकोमा जोड दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
बागमती प्रदेशले नरेश श्रेष्ठ स्मृति U19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। विराटनगर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा सोमबार बागमतीले गण्डकी प्रदेश विरुद्ध 100 रनको शानदार जित निकाल्यो। जितसँगै बागमतीले 2 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको गण्डकीको 2 खेलबाट समान अङ्क छ। बागमती प्रदेशले प्रस्तुत गरेको 230 रनको लक्ष्य पछ्याएको गण्डकी 36 ओभरमा 129 रनमै समेटियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 229 रनको योगफल तयार पारेको थियो। सोमबारे सम्पन्न पहिलो खेलमा लुम्बिनीले सुदूरपश्चिम विरुद्ध 41 रनको जित निकाल्यो। जितसँगै लुम्बिनीले 2 खेलमा 4 अङ्क जोडेको छ। सुदूरपश्चिमले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लुम्बिनीले प्रस्तुत गरेको 157 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 35.4 ओभरमा 115 रनमा समेटियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 38.5 ओभरमा सबै विकेट गुमाउँदै 156 रनको योगफल तयार पारेको थियो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले विकेट किपर तथा ब्याटर मोहम्मद रिजवानलाई सीमित ओभरमा राष्ट्रिय पुरुष टोलीको कप्तान नियुक्त गरेको छ। रिजवानले बाबर आजमको स्थान लिनेछन्। पीसीबीले अस्ट्रेलिया विरुद्ध हुने एकदिवसीय र T20 श्रृङ्खलाका लागि रिजवानको कप्तानमा टोली घोषणा गरेको छ। बाबर आजम, सैयद शाहान अफ्रिदी र नसीम शाह टोलीमा फर्किएका छन्। उनीहरूले इङ्ल्यान्ड विरुद्धको टेस्ट श्रृङ्खला गुमाएका थिए। यसैगरी फखर जमान र सदाब खान टोलीबाट बाहिरिएका छन्। पाकिस्तानले घरेलु टोली अस्ट्रेलिया विरुद्ध समान 3 खेलको एकदिवसीय र T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दैछ। एकदिवसीय श्रृङ्खलाका खेल नोभेम्बर 4, 8 र 10 तथा T20 श्रृङ्खलाका खेल नोभेम्बर 14, 16 र 18 मा हुनेछन्।
अब मौसम। आगामी 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 29.2 डिग्री सेल्सियस, न्यूनतम 16.4 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 28.6 डिग्री सेल्सियस, न्यूनतम 17 डिग्री सेल्सियस। पोखराको अधिकतम 29.5 डिग्री सेल्सियस, न्यूनतम 18.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 32.2 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस। दिपालको अधिकतम 33 डिग्री सेल्सियस, न्यूनतम 19.8 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख हेरेर नभई तथ्य र प्रमाणका आधारमा हुने गृहमन्त्री रमेश लेखकको संसदीय समितिमा प्रतिबद्धता। परम्परागत कार्यशैली परिवर्तन गरी विकास निर्माणलाई तीव्रता दिनुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जोड र इजरायली सैन्य कारवाहीका कारण गाजामा भएको नरसंहार असहनीय भएको राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसको भनाई। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। Radio Nepal, radio Nepal, radio Nepal.
अहिले 7:40 बजे प्रहरी कार्यक्रम सुन्न सकिनेछ। अब भने प्रस्तुत छ घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.radionepalonline.com र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा